सबैलाई नमस्कार छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको भर्खर नेट पनि न। सबैलाई नमस्कार छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका हाम्रा 42 जना सांसदले सामूहिक राजीनामा दिने भएका छौँ। हामीले सामूहिक राजीनामा दिइसकेका छौँ र अब अहिले नै पार्टीको संसदको नेता र हामी सबै बसेर सामूहिक राजीनामा दिँदै र अब हामी सडकमा आउँदैछौँ। तपाईँ सबैको साथमा छौँ र त्यो हत्यारा संसद भवनबाट संसद विघटन नगरिकन अब देश बन्दैन भन्ने कुरा हामीलाई लागेको छ र सामूहिक राजीनामा दिँदैछु। र अहिले केपी शर्मा ओलीको सरकारले जसरी मलाई बन्धक बनाएर राखेको थियो, अब हामी बन्धकबाट पनि निस्किँदैछौँ र सबै साथीहरूलाई मेरो अपिल छ, अनुरोध छ, हैन, सबैलाई अपिल छ, हामी साथमा छौँ र राष्ट्रिय हामीले संसदबाट राजीनामा दिने निर्णय गरिसकेका छौँ र अब राजीनामा दिने भएका छौँ र राजीनामा दिँदैछौँ र एकैछिनपछि हामी सबै राजीनामा दिनेछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट आबद्ध भएका सबैलाई म दलको प्रमुख सचेतकका हिसाबले म तपाईँ सबैलाई यही भिडियो सन्दर्भ मार्फत कर्णाली प्रदेशबाट, कोशीबाट, देशभरि राप्रपाका 42 जना सांसदले छिटोभन्दा छिटो राजीनामा गरिदिन अपिल गर्दछु, म अनुरोध गर्दछु। र पार्टीको निर्णय भइसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका कोही पनि मान्छे आजबाट सांसद रहने छैन र यो हत्यारा संसद हामीलाई चाहिँदैन। अहिले आन्दोलनकारी साथीहरूले संसद तपाईँको कब्जा गरिसकेका छन् र म यही भिडियो सन्देश मार्फत सबै साथीहरूलाई सबैलाई र सभामुख अब सभामुख रहेनन्, संसद विघटन हुनुपर्छ, यो संसदको काम छैन र प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर मात्र पुग्दैन। अब उहाँले जनहत्यारा हत्याको मुद्दामा उहाँलाई चाहिँ हतकडी लगाउनुपर्छ भन्ने कुरामा हामी एकबद्ध भएका छौँ र आन्दोलनलाई अहिले पनि प्रहरी साथीहरूलाई भन्न चाहन्छु, अब तपाईँहरू नदबाउनुहोस्। आन्दोलनलाई दबाउने कोसिस प्रहरीबाट एक इन्च पनि नरहोस्। प्रहरी साथीहरू हो, तपाईँहरू हतियार बुझाउनुहोस्। प्रहरी साथी हो, तपाईँहरू हतियार बुझाउनुहोस्। तपाईँहरू शान्त रहनुहोस्। कोही पनि प्रदर्शनकारीले प्रहरीमाथि हस्तक्षेप नगरौँ, प्रहरीले हतियार बुझाउँ, बल जबरजस्ती नगरौँ। हामी सबै सांसदहरू सडकमा आइपुग्नेछौँ। त्यो भए हुनाले एउटा कुरा अहिले अपिल गर्न चाहन्छु, प्रहरीहरूले आन्दोलनकारी र प्रदर्शनकारीहरूमाथि ज्यादती नगरौँ, तपाईँहरू आफ्नो ज्यानको रक्षा गर्नुहोस्। सबैलाई म अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अब हामी केही समयमा सडकमा हुनेछौँ, सडकमा साथमा हुनेछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको दलको प्रमुख सचेतकका हिसाबले सबैलाई म यहीँबाट अपिल गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले 42 जना सांसदले आज राजीनामा दिँदैछौँ र सबैले राजीनामा पत्रलाई अगाडि कोही कसैले पनि प्रदेशमा हरेक ठाउँमा सबैले राजीनामा लिएर जानुहोस् र सबैले साथ दिनुहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीको देशभरि रहेका जति पनि साथीहरू छौँ, देशभरि अहिले जुम्ला, हुम्ला, मुगु, डोल्पा लगायत देशभरि सबै साथीहरूले यो हत्यारो प्रधानमन्त्री हामीलाई चाहिँदैन, हत्यारो सरकार चाहिँदैन। हिजो दिनभरि मलाई बन्धक बनायो, आज बिहान पनि बन्धक बनायो। बन्धकबाट अब छुटकारा निस्केर बाहिर निस्किनेवाला छु, तपाईँहरूको साथमा हुनेवाला छु र सबैले अपिल गरौँ, यो संसद विघटन गर्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सम्पूर्ण सांसदलाई म यहाँबाट अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टी आजबाट संसदबाट राजीनामा दिएका छौँ। अबको हाम्रो बाटो सडक र संसद विघटन गर्नुपर्छ। यस्ता हत्यारा प्रधानमन्त्री मात्र होइन, यसमा जनताबाट निर्वाचित कार्यकारी प्रधानमन्त्री अब चाहिन्छ। यो बाटोभन्दा अर्को बाटोमा हामी जान चाहन्नौँ। त्यो भएको हुनाले सबैलाई म अपिल गर्न चाहन्छु, मिडियाका साथीहरूलाई पनि भन्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीले सामूहिक राजीनामा दिएको छ। अहिले देशभरिबाट अब त्यो सबै सांसदले पनि राजीनामा दिन अपिल गर्न चाहन्छु र 42 जना सांसद हुनुहुन्छ। कर्णाली प्रदेशबाट सन्तोषी शाहीले पनि राजीनामा दिनुहोस्। त्यसै गरी खेमा विष्टले लुम्बिनी उसबाट सुदूरपश्चिमबाट पनि राजीनामा दिनुहोस्। त्यसै गरी गण्डकी प्रदेशबाट पञ्चराम गुरुङ र अरू मान्यज्यूलाई पनि राजीनामा दिनुहोस्। त्यसै गरेर तपाईँको लुम्बिनी प्रदेशबाट जति पनि तपाईँको सांसदहरू हुनुहुन्छ, त्यहाँ लुम्बिनी प्रदेशमा रहेका सांसद र राष्ट्रिय प्रजातन्त्र पार्टीका उपसभामुखलाई पनि राजीनामा दिन अपिल गर्न चाहन्छु। उपसभामुखले राजीनामा दिनुहोस्, छिटोभन्दा छिटो लुम्बिनी प्रदेशको उपसभामुखलाई राजीनामा दिन अपिल गर्न चाहन्छु म। छिटोभन्दा छिटो राजीनामा दिनुहोस्। सबैले राजीनामा पत्रमा हस्ताक्षर गर्ने भनिसकेका छौँ। लुम्बिनी प्रदेशको उपसभामुख, बागमती प्रदेशको सभामुख, त्यसै गरेर कोशी प्रदेशको सभामुख, कोशीबाट भक्ति सिटौलालाई अनुरोध गर्न चाहन्छु, तपाईँ राजीनामा दिएर अब आन्दोलनमा आउनुहोस्। पार्टीको आधिकारिक निर्णय भइसक्यो। अब हामी सबैले राजीनामा दिँदैछौँ। हामी केही बेरमा सडकमा आउँदैछौँ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत अहिले दुबई भाग्ने तयारी गरिराख्नु भएको छ अरे। हामी त प्रधानमन्त्री होइन, हत्यारा आतंकवादी भन्छौँ हामी। यसरी जनतालाई ठाडठाडै गोली हान्ने, त्यो भएको हुनाले अपिल गर्न चाहन्छु, तपाईँ सबैलाई अपिल छ, हामी केही समयमा सडकमा जोडिनेछौँ।